दर्शक नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब पनि गर्नुहुनेछ यो अपेक्षा सहित आज पनि एउटा फरक विषयवस्तु र सन्दर्भका साथ तपाईँ माझ हामी उपस्थित भएका छौँ। आज हामीले यो श्रृङ्खलामा विशेष गरी बाढी पीडितकै सन्दर्भलाई फेरि पनि जोडेका छौँ। यो दोस्रो श्रृङ्खला हो। यसअघि हामीले माडीकै रतनी धोबाको श्रृङ्खलालाई जोडेका थियौँ र यति बेला विशेष गरी माडी नगरपालिकाको वडा नम्बर 9 अन्तर्गत पर्ने यो चितवन राष्ट्रिय निकुञ्जभित्र समेत रहेको यो बादरझुला क्षेत्र रहेको छ र यसै ठाउँको विषयमा विशेष गरी त्यहाँका विद्यार्थीहरू बाढी पीडित कारण आक्रान्त बनेका छन् र उनीहरू आक्रान्त बनेपछि विशेष गरी राजधानी काठमाडौँको सुन्धारा क्षेत्रमा रहेका होटल व्यवसायीहरूको साझा संस्था सुन्धारा होटल व्यवसायी सङ्घको पहलमा विशेष विभिन्न शैक्षिक सामग्री र विद्यालय पोसाक समेत वितरण गरिएको छ।
टिचरलाई फेरि
त्यसै गरी माडी नगरपालिकाका बोर्ड सदस्य जगराम पूर्जाको प्रमुख आतिथ्य तथा नेपाल पत्रकार महासङ्घ चितवन शाखाका सल्लाहकार सूर्यप्रकाश सनीको विशेष आतिथ्यमा सो राहत कार्यक्रम चाहिँ वितरण गरिएको थियो भने सो अवसरमा सङ्घका
झर्नु होइन, मृग देखियो है। ए भाग्यो भाग्यो। यसको तल त्यस्तो स्वर सुनेर आएको छ।
सदस्य शङ्कर भण्डारीले आफूहरूले होटल व्यवसायबाट केही रकम छुट्याई सामाजिक उत्तरदायित्व अभियान अन्तर्गत राहत प्रदान गरेको बताएका थिए। त्यसरी आधारभूत विद्यालय बादरझुलाका 91 जना विद्यार्थीहरूलाई सो सामग्री प्रदान गरिएको थियो। विशेष गरी यहाँ सुनचाँदी होटल व्यवसायी सङ्घका अध्यक्ष बुद्धि बस्नेतको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सङ्घका सदस्यहरू नरहरि खरेल, उमाकान्त पङ्गेनी, सरिता शेरचन, कमला केसी, सुमन बस्नेत लगायतको सहभागिता रहेको थियो। उनीहरूले क्रमशःसँग विद्यार्थीहरूलाई राहत पनि वितरण गरेको थियो। यो श्रृङ्खलामा अब म तपाईँलाई बाँकी श्रृङ्खला जस्ताको तस्तै प्रस्तुत गर्न चाहन्छु। सौरा अनलाइन टिभीसँगै रहनुहोला, सब्सक्राइब गर्नुहोला र www.sauraonline.com पनि लगइन गर्नुहुनेछ, यो अपेक्षा हामीले गरिरहेका छौँ।
प्रहरी निरीक्षक लगायत सम्पूर्ण विद्यार्थी भाइ बहिनी दाजुभाइ, अझै विशेष गरी तराईको क्षेत्रहरूमा यो बाढीले गर्दाखेरि असाध्यै ठुलो जनधनको क्षति हुन पुग्यो र त्यो क्षति यहाँ तपाईहरूले त्यो पीडा यहाँ भोगिराख्दाखेरि त्यो उसले हाम्रो मन पनि असाध्यै पोलिराख्यो। हामी सुन्धारामा बस्छौँ, सम्भवतः हामी जसरी भूकम्पको बेलामा हामी पीडित भएका थियौँ र यो तराईवासी दाजुभाइ दिदीबहिनीहरूले जसरी हामीलाई सम्झनु भएको थियो, विभिन्न रासनहरू पठाएर आदि इत्यादि धेरै कुराहरूले हामीलाई सहयोग गर्नुभएको थियो र त्यसै गरी अहिले हामीले आफ्नोलाई भएको पीडा सम्झेर पक्कै पनि हामीलाई भूकम्पको बेलामा जुन हिसाबको चाहिँ अप्ठ्यारो दुःख परेको थियो त्यस्तै भएको छ भन्ने हामी त्यहाँ बसेर हामी बाढी पहिरोबाट ओतमा बसे पनि हाम्रो मन मुटु तपाईँहरूको ठाउँमा, तपाईँहरूको तराई यो डुबान क्षेत्रमा हाम्रो मन मुटुहरू थियो र त्यसले हामीलाई छोयो। सम्पूर्ण व्यवसायीहरू हामी त्यहाँ सुन्धारा होटल व्यवसायी सङ्घबाट प्रतिनिधित्व गर्ने त्यहाँका सम्पूर्ण सदस्यहरूबाट थोरै थोरै गरेर हामीहरूले आफ्नो समक्ष हाम्रो सानो एउटा चाहिँ सहयोगको लिएर आएका छौँ। सहयोग भन्ने कुरा अब सानो ठुलो भनेर नलिदिनु होला। एउटा साङ्केतिक रूपमा हामीले चाहिँ खोलाहरू पार गरेर आउनुपर्ने र जङ्गलको बाटो हामी आउँदै गर्दाखेरि हामीले त्यो महसुस गऱ्यौँ र त्यो महसुस हामीलाई चाहिँ त्यो दुःख कष्ट भइरह्यो। हामीले त्यसमा के सोच्यौँ भने हामी एक दिन आउनलाई हामीलाई यति कठिन छ, यहाँका तपाईँहरू, यहाँका विद्यार्थी, यहाँका शिक्षक, यहाँका अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई कति कष्ट होला त यो जङ्गलको किनारमा यी खोलाहरूको चाहिँ बिचमा तपाईँहरू आहत जात गर्नु पर्दाखेरि कति पीडा होला त। अझै हामी यो आइराख्दाखेरि हाम्रो मुटु हाम्रो मन अझै मर्माहित भयौँ र हामीले एउटा सानो आज पनि परिसकेको छ। हामी फर्किने भन्ने हामी
एकदम दयनीय अवस्था छ। यता हाम्रो बस्ती पनि त्यस्तै हिसाबको छ र अनि बस्ती पनि त्यस्तै हिसाबको, अनि आएर फेरि यो बर्सातको कारणले गर्दा पनि हामीलाई त्यस्तै नै बनाइरहेको छ। धेरैको चाहिँ क्षतिहरू भइरहेछ, बाली नालीहरू धेरै क्षति भएको छ र घर चाहिँ छ, कतिपयको घर त बगाएको छ, कतिपय घरहरू चाहिँ अब घर चाहिँ छ, खेती गरेर खाने जम्मै पुरेको छ, बालुवाले पुरेको छ। त्यस कारणले यसरी चाहिँ राहत हाम्रो बच्चाहरूलाई, यो पीडित बच्चाहरूलाई यसरी चाहिँ राहत ल्याएर चाहिँ सहयोग पुर्याइदिनु भयो। यसमा हजुरहरूलाई मेरो तर्फबाट, हाम्रो यहाँ विद्यालयको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद।
आउनुहुने सबै मित्रहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु, किनभने यो कालापानी भनेको बाँधाझुलालाई हामीले कालापानी भन्छौँ, किन भन्दा पहिला पहिला कालापानी कहाँ भन्थे, अहिले हामीले बाँधाझुलालाई कालापानी भन्छौँ। यहाँका भाइ बहिनीले पढौँ भनेर अनेक रात अग्र खटेर जुन स्रोत जुटाएर लिएर आउनुभयो उहाँहरूलाई धन्यवाद दिँदै बाँदरझुलामा जुन सहयोग गर्नुभयो उहाँहरूको दिगो उपलब्धि होस्। उहाँहरूको जुन फर्किने क्रम छ, अरूभन्दा नि मलाई चिन्ताको विषय के छ भने फर्किने क्रममा कसरी फर्किनुहुन्छ, यस्तो जङ्गल छ, हात्तीको डर छ, हात्तीको हुलै हिँड्ने चलन छ। त्यसो हुँदाखेरि उहाँहरूलाई म धन्यवाद दिँदै म लामो कुरा गर्दिनँ, किनभने उहाँहरूको फर्किने कसरी।
कार्यक्रमका अध्यक्ष लगायत सम्पूर्ण अतिथि मित्रहरूमा र आदरणीय भाइ बहिनीहरू हार्दिक अभिवादन। यो बादरझुला चाहिँ चितवन एउटा सुगम जिल्ला हो। सुगम जिल्लाको बादरझुला मादी नगरपालिकाको वार्ड नम्बर 9 बादरझुला चाहिँ यस्तो ठाउँ हो, त्यो चाहिँ यति विकट छ, त्यो यति दुर्गम छ। त्यसै कारणले चितवनकै मान्छेहरूले पनि बादरझुलाको बारेमा केही सोच्न सक्दैनन्, किनभने बादरझुला भनेको कहाँ हो भनेर भन्छन्। अनि यस्तो ठाउँमा पनि एकदम कष्टको साथ अनि काठमाडौँबाट अनि आएर यहाँ जुन किसिमको राहत वितरण कार्यक्रमलाई एउटा अगाडि बढाइ दिनुभएकोमा उहाँहरूलाई म धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट मात्र नभइकन सिङ्गो मादी नगरपालिका को तर्फबाट उहाँहरूलाई र उहाँको जुन किसिमको संस्थालाई बढीभन्दा पनि बढी नै धन्यवाद दिन चाहन्छु। रात भनेको हाम्रो होइन, रात भनेको जनहरूको हो। त्यसै कारणले अलिकति अप्ठ्यारो महसुस चाहिँ म आफैले पनि गरिरहेको छु, कसरी बिदा गर्ने भनेर। त्यसै कारणले यो आफ्नो छोटो मन्तव्यलाई यही नै राख्न चाहन्छु। हस् त, धन्यवाद।
लगेर आफूले जहाँ बनाइन्छ त्यो ठाउँमा लगेर देखाउने, जसलाई ठुलो हुन्छ र जसलाई सानो हुन्छ त्यो आफूहरूले चेन्ज गर्नु होला। सरलाई के अरे भन्नु होला है, विद्यार्थी भाइ बहिनीलाई सबैले के अरे गरेछ। यो प्यान्टको कपडा भयो,
सर्टको।
यो सर्ट भयो, यो अनि हामीले यो सर्टको कपडा पनि साथमा झोलामा के अरे राखेका
सबैलाई नमस्कार गर्नु है।
उता हेर, यहाँ हामी गल्ला पुगेका छौँ।
स्कुलमा जाऊ।
सनम राई,
लिएर आएको राहत।
मञ्जाली गुरुङ,
ल ल आऊ
मिनु थिङ, प्रतीक्षा लाम्छाने,
टिक पनि लगाउन जाने हो त्यो
दीपक सुनार।
कहाँ राख्ने फेरि त्यहाँ त्यो
मेरो नमस्कार छ। र हामी यस ठाउँमा ल्याउने भाइलाई ईश्वरी न्यौपाने भाइलाई हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु, ताकि उहाँले यो ठाउँसम्म ल्याइदिनु भयो। यो विकट ठाउँमा, यो एकदमै साँच्चै नै पीडित भएको ठाउँ,
कस्तो लाग्यो तपाईँलाई यो ठाउँमा आउँदा खास, र यो राहत दिइसक्दा तपाईँलाई कस्तो अनुभूति भयो?
यो राहत दिइसक्दा साँच्चै नै हामी एकदम गौरवको साथ भन्न सक्छौँ कि साँच्चै नै यो ठाउँमा हामीले राहत लिएर आउनुपर्छ। र अब आउने साथीहरूलाई पनि अथवा संस्थाहरूलाई मैले निवेदन गर्न चाहन्छु, यो ठाउँमा राहत ल्याइयो भने यहाँका विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई पढ्ने अथवा उनीहरूलाई स्टेसनरीको खाँचो छ, स्कुल ड्रेस र झोला त हामीले दियौँ, त्यसमा अरू अरू चिजहरूको पनि आर्थिकको जस्तै के अरे खाद्यान्न, जस्तै के अरे कापी कलमहरू, किताबहरूको पनि त्यति नै आवश्यकता देखेँ मैले। त्यस कारणले गर्दाखेरि अरू संस्थाहरूलाई पनि मैले आज यस प्राङ्गणबाट म निवेदन गर्न चाहन्छु कि यहाँ सहयोगहरू ल्याइयोस् र यी भाइ बहिनीहरूलाई उद्धार गरियोस्। साँच्चै नै यो एकदमै विकट, यो माडीको बाँदर झोला भन्ने ठाउँ साँच्चै नै एकदमै विकट रहेछ। हामी बडो एकदम दुःख साथ आयौँ।
एकदमै गर्व लागेको छ, तर धेरै गाह्रो रहेछ यहाँसम्म आइपुग्नलाई, तैपनि दुःख सुख आइयो, एकदम खुसी लागेको छ।
अब यो सौरा अनलाइन टिभी हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ खासमा अब यो ठाउँमा
म सबभन्दा उहाँहरूलाई के भन्छु भने यहाँसम्म आएर सबैले यहाँ सहयोग गर्दा एकदमै राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
यहाँ आउँदा त साह्रै नै दुःख लाग्यो है, तर यहाँ आइसकेपछि एउटा सबैको पीडा देख्दाखेरि त्यो पनि दुःखै लाग्यो। तर हामी राहत लिएर यहाँ आउँदाखेरि बाटोमा कठिनाइहरू आइपरेको, अब बाटो खराब, आउन सकेर यहाँ राहत बाँड्न पाएकोमा खुसी छौँ हामी।
के भन्नुहुन्छ? अब जसले यति बेला सौरा अनलाइन टिभी हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के आग्रह गर्नुहुन्छ?
होइन, उहाँहरूलाई त हामीले के आग्रह गर्छौँ भने अब राहतको कार्यक्रम लिएर जाने हो भने त्यो ठाउँमा जानुहोस्, हामीले त्यसरी नै भन्छौँ।
साँच्चै नै विकट र पीडित भएको ठाउँ यो रहेछ भन्ने मलाई लाग्यो। चितवन जिल्लामा यस्ता ठाउँ पनि छन् जस्तो मलाई लागेको थिएन, तर आज मेरा भान्जा ईश्वर नेउपानेको then नै भन्नुपर्छ। उहाँले यस्तो ठाउँ छ, पीडित छन् नाम भनेको हुनाले हामी होटल व्यवसायी सङ्घबाट जे जति गर्न सकेका थियौँ सहयोग त्यो लिएर हामीले आज देख्न पायौँ। चितवन जिल्लामा यस्तो विकट ठाउँहरू छ जहाँ कि सबैको चाहिँ नजर पुगोस्, सबैले चाहिँ मिलेर यस ठाउँलाई विकास गर्नुपर्यो, यस ठाउँका व्यक्तिहरूलाई विकास हुनु पर्यो, बच्चाहरूलाई पढ्ने कुरामा।